समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, केही दिन अघि लगातार अविरल वर्षाको कारणले गर्दा देशमा ठुलो मात्रामा बाढी र पहिरो आयो। त्यो बाढी र पहिरोमा ज्यान गुमाउनेहरूको सङ्ख्या सबैभन्दा बढी पुगेको छ। उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट चाहन्छु। यो बाढी र पहिरोले गर्दा 55 सालमा मैले सोधेको थिएँ कि प्रधानमन्त्रीजी, अब रौतहटवासीहरूले कहिलेसम्म रौतहट बाढको शिकार हुनेछ? उहाँले भन्नुभयो कि अब रौतहटवासीहरूले बाढको शिकार हुने छैन, म बागमती र लालबकियाको दुवैतर्फ तटबन्धको निर्माण गर्छु। अनि उहाँले 55 सालमै लालबकिया र बागमतीको तटबन्ध गर्नुभएको थियो। त्यस कारणले गर्दा रौतहटवासी 25 वर्षसम्म बाढीबाट ढुक्क हुने अवस्था थियो। सभामुख महोदय, आज ठाउँ ठाउँमा लालबकिया र बागमतीको तटबन्ध टुटेको अवस्था छ। त्यस कारणले रौतहटमा ठुलो जनधनको क्षति भएको छ, ठुलो तबाही मचाएको छ। अब सरकारबाट यो चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु कि अब फेरि लालबकिया र बागमतीको तटबन्धको हाइट 4.5 फिट यदि हामीले उपलब्ध गरायो भने रौतहटवासी फेरि 25 वर्षसम्म ढुक्क हुने अवस्था हुन्छ। त्यस कारणले सरकार अविलम्ब त्यसतर्फ कदम उठाओस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।